गोलकिपर जियानलुजी डोनारुम्माले महत्त्वपूर्ण बचाउ गर्दै पेरिस सेन्ट जर्मेन पिएसजीलाई पेनाल्टी सुटआउटमा लिभरपुल विरुद्ध जित दिलाए। यससँगै पिएसजीले बार्सिलोना, बायर्न म्युनिख र इन्टर मिलानसँगै च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको छ। पिएसजीले लिभरपुललाई दोस्रो लेगमा 1-0ले पराजित गर्दै समग्र स्कोरलाई 1-1 बराबरीमा रोकेको थियो। हामी जित्नका लागि योग्य छौँ वा छैनौँ भन्ने कुरा महत्त्वपूर्ण होइन। दुवै टोली क्वार्टर फाइनल पुग्न योग्य थिए। हामी पेरिसमा राम्रो थियौँ, तर लिभरपुलले यहाँ उत्कृष्ट खेल्यो। मेरो टोलीले एनफिल्डमा ठूलो आत्मविश्वास देखायो, पिएसजीका मुख्य प्रशिक्षक लुइस एनरिकले भने। खेलको 12औं मिनेटमा ओस्मान डेम्बेलेले लिभरपुलको डिफेन्सको गल्तीको फाइदा उठाउँदै गोल गरे। अतिरिक्त समयमा पनि स्कोर बराबरी नै रह्यो। त्यसपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। गोलकिपर डोनारुम्माले पेनाल्टीमा डार्विन नुनेज र कर्टिस जोन्सको प्रहार रोक्दै पिएसजीलाई 4-1 को जित दिलाए। डिजायर डोएले निर्णायक पेनाल्टी गोल गर्दै पिएसजीलाई क्वार्टर फाइनलमा पुर्याएका छन्। यो मेरो जीवनकै उत्कृष्ट खेलमध्ये एक थियो। हाम्रो प्रदर्शन अविश्वसनीय रह्यो, विशेष गरी पहिलो लेगसँग तुलना गर्दा। हामीले धेरै अवसर सिर्जना गर्यौं, तर अन्तत हामी 1-0ले पछि पर्यौं। हामीलाई भाग्यले साथ दिएन, लिभरपुलका प्रशिक्षक अर्ने स्लटले भने। फ्रान्सेली क्लब पिएसजीले अहिलेसम्म च्याम्पियन्स लिग उपाधि जित्न सकेको छैन। पछिल्ला 8 सिजनमा 5 पटक यसै चरणमा पराजित भएको थियो। गत सिजन पिएसजी बोरुसिया डर्टमुन्डसँग सेमिफाइनलमा पराजित भएको थियो, तर यसपटक डोनारुम्माको बचाउ र डेम्बेलेको गोलको मद्दतले पिएसजीले ऐतिहासिक सफलतातर्फ एक कदम अघि बढाएको छ। अब के पिएसजीले आफ्नो पहिलो च्याम्पियन्स लिग उपाधि जित्ला त?